युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी महानुभावहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म हजुरकै सहयात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफले मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा म सम्पूर्णलाई स्वागत गर्दछु। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक भिडियो लिएर आएको छु। तसर्थ यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नु नै होला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु नै होला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब चाहिँ भने गर्न नभुल्नु नै होला। मेरो आजको भिडियोको शीर्षक रहेको छ विक्रम सम्वत 2081 साल पुस महिनाको मासिक राशिफल, कुन कुन राशि हुँदैछन् त मालामाल। आजको श्रृङ्खलामा म विक्रम सम्वत 2081 साल पुस महिनाको एक महिनाको मासिक राशिफल लिएर आएको छु र यस महिनाका ग्रह गोचर र यस महिनामा कुन कुन राशि मालामाल हुँदैछन् त, कुन कुन राशि धनवान हुँदैछन् त आजको श्रृङ्खलामा बताउने छु। त्यस कारणले गर्दा सम्पूर्ण राशि भएका मान्छेले आफ्नो राशिफल अवश्य सुन्नुहोला र आफ्ना परिवारका जनका सामु यो राशिफललाई सेयर भने चाहिँ गर्न नभुल्नु नै होला। भिडियोमा केही कमी कमजोरी भेट्नुभएको खण्डमा भिडियोको कमेन्ट बक्समा भेट्नुभएको कमी कमजोरीलाई औँलाइदिन भने नभुल्नु नै होला। हजुरले कमी कमजोरी औँलाइदिनु भएको खण्डमा आगामी दिनमा आउने भिडियोमा उक्त कमी कमजोरीलाई म अवश्य पनि आउन दिने छैन। अब ढिलो नगरिकन आजको यस राशिफललाई सुरुवात गरौँ न त। पुस महिनाको सुरुवात सोमबारबाट भएको छ। यो महिना सोमबार मात्र एक दिन रहेको छ, जुन दिन 5 दिन रहनेछ। सूर्यको धनुराशिको भ्रमणबाट पुस महिनाको सुरुवात भएको छ। मङ्गल ग्रह वक्री अवस्थामा उदय भएर महिनाभरि नै कर्कट राशिको भ्रमण गर्नेछन्। बुध ग्रह 20 गतेसम्म वृश्चिक राशिको भ्रमण र त्यस पश्चात धनु राशिको भ्रमण गर्नेछ। बुध ग्रह मार्गी अवस्थामा उदय भई महिनाभरि नै रहनेछ। गुरु बृहस्पति ग्रह वक्री अवस्थामा उदय भएर महिनाभरि नै वृष राशिको भ्रमण गर्नेछ। शुक्र ग्रह 13 गतेसम्म मकर राशिको भ्रमण र त्यस पश्चात कुम्भ राशिको भ्रमण गर्नेछ। शुक्र ग्रह महिनाभरि नै मार्गी अवस्थामा उदय हुने नै छ। शनि ग्रह मार्गी अवस्थामा उदय भएर महिनाभरि नै कुम्भ राशिको भ्रमण गर्नेछ। राहु र केतुको गोचर भने कन्या र मीन, यानि कि मीन राशिमा राहु, कन्या राशिमा केतुको गोचर महिनाभरि नै रहनेछ। अब पुस महिनामा कुन राशिका जातकलाई कस्तो रहन्छ त, ढिलो नगरिकन राशिको पनि सुरुवात गरौँ न त। मेष राशि। मेष राशिका जातक लागि यो महिना अलि चाँडो रिस उठ्नेछ। रिसको कारणले गर्दा आफन्त आफ्ना साथीभाइहरू टाढिन सक्नेछन्। रिसको कारणले गर्दा आफ्ना बन्न आँटेका काम पनि बिग्रिन सक्नेछन्। तसर्थ यस महिना सकिन्छ भने रिसलाई कन्ट्रोल गर्नु नै होला। यो महिना हजुरले धन सञ्चय गरेर राखेका धनहरू खर्च हुन सक्नेछन्। हजुरको विलासिताको जीवनमा खर्चमा वृद्धि लिएर आएको छ। हजुरलाई रिसले कन्ट्रोल गरेर अगाडि बढ्न सकेको खण्डमा काममा पनि एकदमै राम्रो प्रतिफल हजुरलाई प्राप्त हुनेछ। कार्यक्षेत्रमा सफलतै सफलता यहाँ लिएर आएको देखाउँदछ। जग्गा जमिन बानियान क्यान किन्न वा बेच्न दुवैको लागि शुभ समय लिएर आएको छ। विद्यार्थी हुनुहुन्छ, पढाइमा अलि ध्यान जाँदैन, अलिकति लभको सेक्टरमा ध्यान जाने भएकाले अलि विशेष केयर गर्नु नै होला। शत्रुले विभिन्न किसिमका मुद्दा मामला झै झगडा फसाउन सक्नेछन्। हजुरलाई पनि झै झगडामा जाउँ जाउँ लाग्न आउन सक्नेछ। त्यसकारण झै झगडाबाट जोगिन आवश्यक रहन्छ। हजुरले दाम्पत्य जीवन सुमधुर र सुखी छ हजुरलाई यस महिना र धर्ममा ध्यान जान्छ। धर्म अनुरूप भाग्यमा पनि वृद्धि हुनेछ। मैले अघि पनि बताएँ, रिसलाई कन्ट्रोल अगाडि बढ्न सके यो महिना नयाँ काम थाल्नलाई पनि शुभ रहेको छ, नयाँ व्यवसाय थाल्न पनि शुभ रहेको छ र गरिरहेको काममा पनि बढुवाको सम्भावना समेत लिएर आएको छ। यस महिना हजुरलाई आम्दानीको स्रोतहरू महिनाभरि देखा परिरहन सक्नेछन् र विदेश जान चाहँदै हुन्थ्यो, जति गरे पनि भएका थिएन भने अब यो महिना विदेश जानलाई एकदमै शुभ समय लिएर आएको छ मेष राशिका जातकका लागि पुस महिनामा।
वृष राशि। वृष राशिका जातक लागि यो महिना इज्जत मान प्रतिष्ठामा वृद्धि भएर जानेछ। इज्जत मान प्रतिष्ठाका वृद्धिका कारणले गर्दा हजुरले अरूले नसोचेका कार्यहरू हजुरले गर्न सक्नुहुनेछ। हजुरका हातबाट नजानेका अरूले नसोचेका कामहरू हुने नै छन् र यसका साथसाथै यो महिना हजुरको धन सञ्चयमा पनि वृद्धि भएर जानेछ। अगाडिका महिनामा जति कोसिस गरे पनि धन सञ्चय हुन सकेका थिएनन्, जति कोसिस गरे पनि धन खर्च भइरहेका थिए भने अब धन सञ्चय हुनेछ। तर हजुरका आफ्ना सपाटीबाट काममा झन्झटहरू गर्न सक्छ नै, अलिकति विशेष केयर गर्नुहोला। बढी डटेर काम गर्नुपर्ने हुन्छ। हजुरले हिम्मत हार्नु चाहिँ हुँदैन। तपाईलाई काममा जति चाहिँ झन्झट दिन खोजे तापनि हजुरले डटेर काम गर्दा उक्त काममा हजुरको सफलता भइरै जानेछ। जग्गा जमिन वाहन किन्न वा बेच्न दुवैको लागि हजुरलाई शुभ समय लिएर आएको छ। तर विद्यार्थी हुनुहुन्छ भने पढाइमा चाहिँ ध्यान चाहँदैन, पढ्नमा मन नलाग्ने, लभ पर्दैछ भने लभमा पनि ब्रेकअप हुन सक्नेछ। विशेष केयर चाहिँ गर्नु नै होला। र योचोटि हजुरलाई शत्रुले विभिन्न किसिमका दुःख दिइरहेका थिए भने अब सक्ने छैनन्। शत्रु सबै पराजित भएर जानेछन्। हजुरको नाममा मुद्दा मामिला थिए भने हजुरकै हातमा जित त हुने नै छ। दाम्पत्य जीवनमा सुमधुर र सुखीको समय लिएर आएको छ। दाम्पत्य जीवनमा भएका सबै समस्याहरू लस्ट भएर जानेछन्। दाम्पत्य जीवन आनन्दमय रहने नै छ। धर्ममा ध्यान जान्छ। धर्मसहित काम गर्दा, भगवानको आराधनापूर्वक काम गर्दा उक्त काममा हजुरलाई सफलतामा प्राप्ति हुनेछ। आम्दानीको स्रोतहरू महिनाभरि देखा परिरहनेछन्। यसका साथसाथै वैदेशिक क्षेत्रमा जान चाहनुहुन्छ भने पनि शुभ समय लिएर आएको छ वृष राशिका जातकलाई पुस महिनामा। मिथुन राशि। मिथुन राशिका जातक लागि यो महिना बोली बिक्ने समय लिएर आएको छ। हजुरले बोलेका कामहरू बन्नेछन्। हजुरको बोलीको तारिफ चौतर्फी हजुरलाई हुने नै छ। तर अलिकति विलासिताको जीवनमा खर्चको वृद्धिको कारणले गर्दा सञ्चित धनहरू नाश भएर जानेछन्। धन नबच्ने योग त हजुरलाई लिएर आएकै छ। हजुरको बोलीका कारणले गर्दा काममा पनि सफलता प्राप्त हुनेछ। हजुरले नयाँ जग्गा जमिन बानियन किन्न वा भएको जग्गा जमिन बानियन बेच्न कोसिस गर्दै हुनुहुन्छ भने किनबेच नगर्नुहोला। किनबेच गर्दा हजुरलाई घात रहन्छ। विद्यार्थी हुनुहुन्छ, नयाँ विषय पढ्न चाहँदै हुनुहुन्छ भने नयाँ विषय पढ्नलाई शुभ समय लिएर आएको छ। लभ क्षेत्रमा पनि हजुरलाई एकदमै राम्रो समय लिएर आएको छ। लभ परेको थियो, विवाह गर्ने कोसिस गर्दै हुन्थ्यो भने अब विवाहको कुरा चलाउन शुभ समय लिएर आएको छ पुस महिनामा मिथुन राशिका जातकलाई। हजुरलाई शत्रुले विभिन्न किसिमका मुद्दा मामला झैझगडा फसाइरहेका थिए। जति कोसिस गरे पनि उम्किन सक्नुभएको थिएन भने यो महिना शत्रु पराजित भएर जानेछन्। दाम्पत्य जीवन सुमधुर र सुखी रहनेछ। हजुरलाई धर्ममा ध्यान जान्छ, तर काममा केही समस्याहरू दिन सक्नेछन्। अलिकति सहपाठी मित्रबाट केही अप्ठ्यारो पनि दिन सक्नेछन्। त्यस कारणले डटेर काम गर्नुहोला। काममा एकदमै राम्रो लिएर आएको छ। आम्दानीका स्रोतहरू महिनाभर नै देखा परिरहनेछ मिथुन राशिका जातकका लागि पुस महिनामा। कर्कट राशि। कर्कट राशिका जातकका लागि यो महिना अलि मनमा चञ्चलता आउन सक्छ। मनमा यो गरौँ कि त्यो गरौँ भनेर बढी धोधारता आउन देखाएको छ। त्यसको कारणले गर्दा मनको चञ्चलताको कारणले गर्दा हजुरलाई काममा केही समस्या पाउने हो कि अलिक केयर चाहिँ गर्नु नै होला। मनको चञ्चलताको कारणले गर्दा विलासिताको जीवनमा भने खर्च वृद्धि हुन सक्नेछन्। त्यस कारणले सकेसम्म धन बचत गर्न कोसिस गर्नु नै होला। मनमा चञ्चलता आउँछन्, आफ्ना सहपाठी मित्रबाट केही धोका पनि हुन सक्ने भएकाले काममा विभिन्न किसिमका झमेला झन्झटहरू देखा परिरहन सक्छ। एकदमै ध्यान दिएर काम गर्नुपर्ने हुन्छ हजुरहरूले। जग्गा जमिन मान्यान किन्न वा बेच्न दुवैका लागि शुभ समय हजुरलाई लिएर आएको छ। विद्यार्थी हुनुहुन्छ, पढाइमा एकदमै राम्रो समय लिएर आएको छ। पढाइमा ध्यान जान्छ, नयाँ विषय पढ्नलाई पनि शुभ समय लिएर आएको छ। शत्रुले विभिन्न किसिमका मुद्दा मामिला झै झगडामा फसिरहेका थिए भने अब सक्ने छैनन्। सबै शत्रु पराजित भएर जानेछन्। जित हजुरकै नै हुनेछ। दाम्पत्य जीवन सुमधुर र सुखी रहन्छ। तर यो महिना दुर्घटनाको सम्भावना हजुरलाई लिएर आएको छ। सकेसम्म टाढाको यात्रा नगर्नु नै होला। गर्ने पर्ने खण्ड आएमा आफ्नो इष्टदेव, आफ्ना कुलदेवको स्मरण गरेर मात्र गर्नुहोला र घरमा हस्य चलाउँदा होस्, चुलेसी चलाउँदा होस्, आगो चलाउँदा होस्, विशेष सावधानी अपनाउनु नै होला। धर्ममा ध्यान जाँदैन। धामी झाँक्री फाकफुक जस्ता क्षेत्रमा खर्चमा वृद्धि हुन सक्नेछ। त्यसको कारणले विशेष ध्यान चाहिँ दिनु नै होला। हजुरले जति काममा मिहिनेत गर्नुहुन्छ नि त्यो कामको फल हजुरले प्राप्त गर्न नसक्ने योग देखाइएको छ। हजुरले मिहिनेत गर्नुहुन्छ, प्राप्त चाहिँ फल अर्कैले गर्नेछ। त्यस कारणले काममा पनि विशेष सावधानी अपनाउनु नै होला कर्कट राशिका जातकले। र यस महिना आम्दानीका स्रोतहरू टुट्न सक्ने योग लिएर आएको छ। हजुरका आम्दानीका स्रोतहरू हराउन सक्नेछन्। त्यस कारणले गर्दा विशेष सावधानी अपनाउनु होला पुस महिनामा कर्कट राशिका जातकले। सिंह राशि, सिंह राशिका जातक लागि यो महिना अलि रिस चाँडो उठ्नेछ। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्न आवश्यकता हजुरलाई देखिन्छ। यसका साथसाथै रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्न सक्नुभएको खण्डमा काममा सफलतै सफलता पनि देखाइएको छ। सञ्चित धनहरू बनाएर राख्नुभएको थियो, केही पो गर्छु यसले भनेर सोच्नुभएको थियो भने उक्त धनहरू हजुरकै कारण गर्दा खर्च हुन सक्नेछ। हजुरले विलासिताको जीवनमा खर्चमा वृद्धि गर्न सक्नुहुनेछ। त्यस कारणले विलासिताको जीवनमा खर्च नगर्नु नै होला। हजुरले जग्गा जमिन वाहन किन्न वा बेच्न दुवैको लागि शुभ समय रहेको छ र काममा पनि रिस्क कन्ट्रोल गरेर अगाडि बढ्न सके काममा त सफलतै सफलता मिल्ने नै छ। पढाइको क्षेत्रमा पनि एकदमै राम्रो समय लिएर आएको छ। नयाँ विषय पढ्ने कोसिस गर्दै हुनुहुन्थ्यो भने नयाँ विषय पढ्नलाई पनि शुभ समय छँदै नै छ। शत्रुले विभिन्न किसिमका मुद्दा मामिला झैझगडामा हजुरलाई फसाउन सक्नेछन्। विशेष केयर चाहिँ गर्नु नै होला। दाम्पत्य जीवनमा मनमुटाव वृद्धि हुनेछ। दाम्पत्य जीवनमा विभिन्न किसिमका समस्याहरू आउन सक्नेछन्। अलिक केयर चाहिँ गर्नु नै होला। यात्रा गर्दै हुनुहुन्छ, टाढा जानुपर्नेछ भने विशेष सावधानी अपनाउनु होला र सकेसम्म गाडीमा टाढा यात्रा नगर्नु नै होला। गर्ने पर्ने खण्ड आएमा आफ्नो इष्टदेव, आफ्ना कुलदेवको स्मरण गरेर मात्र गर्नुहोला। नयाँ काम थाल्नलाई हजुरले यो समय उत्तम छ। व्यापार पनि बढाउन शुभ समय लिएर आएको छ। महिनाभरि नै आम्दानी त बढिरहन्छन्, तर खर्चको वृद्धिको कारणले गर्दा पैसा चाहिँ नबच्ने हुन सक्छ। विशेष सावधानी अपनाउनु होला सिंह राशिका जातकले। र विदेश जानलाई पनि शुभ समय लिएर आएको छ पुस महिनामा सिंह राशिका जातकलाई। कन्या राशि, कन्या राशिका जातक लागि उक्त महिनामा रिस चाँडो उठ्ने ग्रह लिएर आएको छ। रिसको कारणले गर्दा आफन्त आफ्ना साथीभाइहरू टाढिन सक्नेछन्। रिसको कारणले गर्दा आफ्ना बन्न आँटेकाहरू पनि बिगार्न सक्नेछ। जसको कारणले गर्दा रिसलाई कन्ट्रोल गरी अगाडि बढ्न आवश्यक हजुरले रहन्छ है त। धन सञ्चयको योग हजुरलाई लिएर आएको छ। अगाडिका महिनादेखि जति कोसिस गरे पनि धन सञ्चय भएका थिएनन्, जति कोसिस गरे पनि धन बचाउन सक्नुभएका थिएन भने अब हजुरको धन सञ्चय भएर जानेछ। कार्य क्षेत्रमा पनि हजुरलाई सफलतै सफलता लिएर आएको छ। जग्गा जमिन वाहन किन्न वा बेच्न दुवैका लागि शुभ समय लिएर आएको छ। हजुरलाई पढाइमा एकदमै राम्रो समय लिएर आएको छ। शत्रुले विभिन्न किसिमका समस्यामा फसाउन सक्नेछन्। शत्रुले विभिन्न किसिमका झैझगडामा हजुरलाई हुल्न सक्नेछन्। विशेष केयर चाहिँ गर्नु नै होला। दाम्पत्य जीवनमा विभिन्न किसिमका मनमुटावहरू आउन सक्छन्। दाम्पत्य जीवनमा विभिन्न किसिमका झैझगडाहरू आउन सक्छन्। विशेष केयर चाहिँ गर्नुहोला। एकले अर्कालाई बुझ्ने कोसिस गर्नुभयो भने धेरै राम्रो हुने नै छ। धर्ममा ध्यान जान्छ। काममा बढुवाको सम्भावना हजुरलाई लिएर आएको नै छ। आम्दानीका स्रोतहरू महिनाभरि नै देखा परिरहनेछन् कन्या राशिका जातकका लागि पुस महिनामा। तुला राशि, तुला राशिका जातक लागि यो महिना धन सञ्चयको योग लिएर आएको छ। धन सञ्चयका साथसाथै हजुरलाई यो महिना काममा पनि सफलतै सफलता मिल्नेछ। नयाँ काम थाल्नलाई पनि शुभ समय लिएर आएको छ। भइरहेको काममा पनि बढुवाको सम्भावना लिएर आएको छ। हजुरहरूलाई यो महिना विदेश जान कोसिस गर्नुहुन्छ भने पनि शुभ समय छँदै नै छ। जग्गा जमिन बानियान किन्न वा बेच्न दुवैका लागि शुभ समय लिएर आएको छ। विद्यार्थी हुनुहुन्छ, कुन विषय पढ्ने भनेर सोचिरहनु भएको थियो भने नयाँ विषय पढ्नलाई पनि शुभ समय लिएर आएको छ। तर शत्रुबाट चाहिँ अलिक जोगिनुपर्ने हुन्छ। हजुरले शत्रुले विभिन्न किसिमका मुद्दा मामिला झै झगडामा हजुरलाई हुल्न सक्नेछन्। मुद्दा मामिला झै झगडा यसले नै गरेको हो भनेर हजुरलाई फसाउन सक्ने भएकाले विशेष केयर चाहिँ गर्नु नै होला। अलिकति ध्यान चाहिँ दिनै पर्छ हजुरले। दाम्पत्य जीवन सुमधुर र सुखी रहन्छ। धर्ममा ध्यान जान्छ। काममा सफलता प्राप्तिको योग लिएर आएकै छ। आम्दानीका स्रोतहरू महिनाभरि देखा पर्नेछन्। यसका साथसाथै हजुरलाई इज्जतमा पनि वृद्धि हुनेछ। हजुरले गर्नुभएको कामदेखि हजुरभन्दा माथिका तलका सबै मान्छेहरू खुसी हुनेछन्। विलासिताको जीवनमा अलिक खर्चमा वृद्धि रहन्छ। अलिक केयर चाहिँ गर्नु नै होला। पैसा नबच्ला, अलिक ध्यान चाहिँ दिनुपर्छ। तुला राशिका जातकले पुस महिनामा। वृश्चिक राशि। वृश्चिक राशिका जातक लागि यो महिना बोलीको प्रभाव बढ्नेछ। बोलीका कारणले गर्दा आफन्त आफ्ना साथीभाइहरू पनि हजुरको झन आत्मीय हुनेछन्। टुटेका साथीहरू पनि फर्केर मिल्ने योग लिएर आएको छ। हजुरलाई खेदाको ठाउँबाट पनि बोलाउने सम्भावना लिएर आएको छ। यो महिना धन सञ्चयको योग छँदै नै छ हजुरलाई र काममा हजुरकै बोलीका कारणले प्रमोसनको सम्भावना पनि लिएर आएको छ। तर काममा ढिला सुस्ती आउन सक्छ। हजुरका सपाटीभित्रबाट केही अप्ठ्यारो आउन सक्ने भएकाले विशेष ध्यान दिएर काम गर्नुहोला। जग्गा जमिन बानियान किन्न वा बेच्न दुवैका लागि शुभ समय लिएर आएको छ। विद्यार्थी हुनुहुन्छ, पढाइमा ध्यान जाँदैन। अलिकति पढाइमा ध्यान नजाने भएकाले पढाइ छुट्न पनि सक्नेछ। विशेष केयर चाहिँ गर्नु नै होला। शत्रुले विभिन्न किसिमका मुद्दा मामिला झैझगडा हजुरलाई फसाइरहेका थिए भने अब सक्ने छैनन्। शत्रु पराजित भइन जानेछन्। शत्रु पराजयको योग लिएर आएको छ। दाम्पत्य जीवन सुमधुर र सुखी रहन्छ र धर्ममा ध्यान जाँदैन। धामी झाँक्री फाकफुक जस्ता क्षेत्रमा समय र पैसा दुवै खर्च हुन सक्नेछ। विशेष केयर चाहिँ गर्नु नै होला। भगवानको आराधनापूर्वक काम गर्न सक्नुभयो भने केही राम्रो हुन सक्नेछ। बोलीको त प्रभाव छँदैछ, तर काममा अलिक अल्छीपना आउन सक्नेछ, जसको कारणले गर्दा काममा टुट्ने पो हो कि अलिक केयर चाहिँ गर्नु नै होला। आम्दानीका स्रोत पनि टुट्न सक्नेछन् हजुरको अल्छीपनका कारणले गर्दा विशेष ध्यान दिनुहोला। वृश्चिक राशिका जातकले पुस महिनामा। धनु राशि। धनु राशिका जातक लागि यो महिनामा धन सञ्चय योग बढीभन्दा बढी मात्रामा लिएर आएको छ। यसका साथसाथै हजुरलाई काममा पनि सफलतै सफलता छँदै नै छ। बोलीको प्रभाव बढ्नेछ। बोलीका कारणले गर्दा हजुरको इज्जतमा पनि वृद्धि हुनेछ, मानमा पनि वृद्धि हुनेछ, प्रतिष्ठामा पनि वृद्धि भएर जानेछ। जग्गा जमिन बानियान किन्न वा बेच्न दुवैका लागि राम्रो समय रहेको छैन। घात हुन्छ। जग्गा जमिन किनबेच सकेसम्म नगरेकै राम्रो। विद्यार्थी हुनुहुन्छ, पढाइमा एकदमै राम्रो समय लिएर आएको छ। शत्रु पराजय भएर जानेछन्। दाम्पत्य जीवन सुखी रहनेछ र दुर्घटनाको सम्भावना लिएर आएको छ। सकेसम्म टाढाको यात्रा नगर्नु नै होला। गर्ने पर्ने खण्ड आएमा आफ्नो इष्टदेव आफ्ना कुलदेवको स्मरण गरेर मात्र गर्नुहोला, नत्र भए केही अनर्थहरू हुन सक्नेछन्। धर्ममा ध्यान जान्छ। काममा बढुवाको सम्भावना लिएर आएकै नै छ हजुरलाई र यसका साथसाथै आम्दानीमा पनि वृद्धि हुनेछ। धनु राशिका जातकका लागि पुस महिनामा। मकर राशि। मकर राशिका जातक लागि रिस चाँडो उठ्नेछ। रिसको कारणदारी आफ्ना बन्न आँटेका कामहरू पनि बिगार्न सक्नुहुनेछ। रिसको कारणले गर्दा आफन्त आफ्नो इष्टमित्र पनि टाढिन सक्नेछन्। सकेसम्म रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नु नै होला। सञ्चित धनहरू नाश भएर जानेछ। काममा पनि विभिन्न किसिमका झन्झटहरू आइपर्न सक्नेछन्। काममा विभिन्न किसिमका अप्ठ्यारोहरू हजुरलाई देखा पर्नेछन्। अलिक केयर चाहिँ गर्नु नै होला। जग्गा जमिन बानियान किन्न वा बेच्न दुवैका लागि उत्तम समय लिएर आएको छ। विद्यार्थी हुनुहुन्छ भने पढाइको सेक्टरमा पनि एकदमै राम्रो समय छँदै नै छ।
शत्रुले विभिन्न किसिमका झन्झट मुद्दा मामिलामा हजुरलाई फसाउन खोज्नेछन्। विशेष केयर चाहिँ गर्नु नै होला। दाम्पत्य जीवन सुमधुर र सुखी रहनेछ। तर हजुरलाई यो महिना दुर्घटनाको ग्रह लिएर आएको छ। सकेसम्म टाढाको यात्रा नगर्नु नै होला। गर्ने पर्ने खण्ड आएमा, नगरी नहुने केसहरू आएमा आफ्नो इष्टदेव, आफ्ना कुलदेवको स्मरण गरेर मात्र गर्नुहोला। धर्ममा ध्यान जान्छ। काममा महिनाको पूर्वार्धमा समस्या आए तापनि, झन्झट आए तापनि उत्तरार्धमा सफलतै सफलता मिल्ने नै छ। आम्दानीका स्रोतहरू महिनाभरि नै देखा पर्ने नै छ। हजुरलाई वैदेशिक क्षेत्रमा जानलाई पनि शुभ समय लिएर आएको छ। मकर राशिका जातकका लागि पुस महिनामा। कुम्भ राशि। कुम्भ राशिका जातकका लागि पुस महिनामा रिस छिटो उठ्नेछ। रिसको कारणदारी आफ्ना आफन्त, आफ्ना इष्टमित्र, आफ्ना साथीभाइहरू टाढिन सक्नेछन्। त्यसकारणदारी रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्न सके खण्डमा हजुरलाई एकदमै राम्रो हुने नै छ। सञ्चित धन नाश भएर जानेछ। रिसलाई कन्ट्रोल गरी अगाडि बढ्न सके काममा सफलतै सफलता मिल्नेछ। जग्गा जमिन बान्यान किन्न वा बेच्न दुवैका लागि उत्तम समय लिएर आएको छ। पढाइमा पनि राम्रो समय छँदैछ। शत्रुले विभिन्न किसिमका झै झगडा मुद्दा मामिलामा हजुरलाई फसाउन सक्नेछन्, फसाउन खोज्नेछन्। विशेष केयर चाहिँ गर्नु नै होला। दाम्पत्य जीवन सुमधुर र सुखी रहन्छ। दुर्घटनाको सम्भावना लिएर आएको छ। हजुरले सकेसम्म टाढाको यात्रा नगर्नु नै होला। टाढाको यात्रा गर्नै पर्ने खण्ड आएमा आफ्नो इष्टदेव, आफ्ना कुलदेवको स्मरण गरेर मात्र गर्नुहोला। घरमा हँसिया चलाउँदा होस्, चुलिसी चलाउँदा होस्, चक्कु चलाउँदा होस्, आगो चलाउँदा होस्, विशेष सावधानी अपनाउनु नै होला। धर्ममा ध्यान चाहँदैन। धर्ममा ध्यान नगइसकेपछि धामी झाँक्री जस्ता क्षेत्रमा हजुरको पैसा समय दुवै खर्च हुनेछ। विशेष केयर गर्नु नै होला। काममा बढुवाको ग्रह लिएर आएको छ। यो महिना आम्दानीमा पनि वृद्धि हुनेछ। विलसताको जीवनमा खर्चमा वृद्धि भएर जानेछ, जस कारण आम्दानीले धाउन अलिक मुस्किल पर्ने भएकाले खर्चमा कन्ट्रोल गर्न आवश्यक रहन्छ कुम्भ राशिका जातकले। मीन राशि। मीन राशिका जातक लागि यो महिना रिस चाँडो उठ्नेछ। रिसको कारणले गर्दा आफन्त, आफ्ना साथीभाइहरू टाढिन सक्नेछन्। रिसको कारणले गर्दा आफन्तले धोका दिन सक्नेछन्। त्यसकारण रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नु नै होला। हजुरलाई अगाडिका महिनादेखि जति कोसिस गरे पनि धन बचाउन सक्नुभएको छैन भने यो महिना झन् साह्रो पर्नेछ धन बचाउनलाई। धन सञ्चय हुन दिँदैन हजुरलाई यो महिना। अलिकति केयर चाहिँ गर्नु नै होला। काममा पनि रिस्कै कारणले काम बिग्रिन सक्नेछ। जग्गा जमिन बानियान किन्न वा बेच्न दुवैका लागि राम्रो समय लिएर आएको छ। पढाइमा ध्यान जाँदैन। अलिकति पढाइमा विशेष केयर गर्न आवश्यक रहन्छ। विद्यार्थी हुनुहुन्छ भने पढाइ छुट्ने ग्रह पनि देखाइएको छ। शत्रु पराजित भएर जानेछन्। शत्रुले विभिन्न किसिमका मुद्दा मामिला झै झगडामा हजुरलाई फसाउन खोजिरहे तापनि अब सक्दैनन्। शत्रु सबै पराजित भएर जानेछन्। जित हजुरकै नै हुनेछ। दाम्पत्य जीवनमा विभिन्न किसिमका झै झगडाहरू आउन सक्नेछन्। दाम्पत्य जीवनमा खटपटी नै खटपटी आउने भएकाले विशेष केयर गर्नु नै होला। धर्ममा ध्यान जान्छ। काममा बढी मिहिनेत गरे पुप सफलता प्राप्ति हुने नै छ। आम्दानीको स्रोतहरू महिनाभरि नै देखा परिरहनेछन्। हजुरको विलासिताको जीवनमा खर्चमा वृद्धि हुनेछ। अलिक केयर चाहिँ गर्नु नै होला। अहिले मैले मेष राशिदेखि मीन राशिसम्मको राशि चक्र अनुसार ग्रह गोचर अनुसार यो पुस महिनामा के कस्तो फल दिन्छ त बताएँ। हजुरहरूलाई यस राशि चक्रले जे जस्तो फल बताए तापनि, राम्रो नराम्रो जे जस्तो भने तापनि हजुरको यो महिना शुभ रहोस्। र हजुरलाई आजको श्रृङ्खला कस्तो लाग्यो त अवश्य पनि हजुरलाई लागेको प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा लेखेर बताउन चाहिँ नभुल्नु होला। र ज्योतिष र धर्म सम्बन्धी यस्तै यस्तै आवश्यक जानकारीमूलक कुरा हेर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन भने नभुल्नु होला। र हजुरलाई के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ अवश्य पनि हजुरले हेर्न मन लागेको शीर्षक भिडियोको कमेन्ट बक्समा लेखेर बताउन भने नभुल्नुहोला। हजुरले कमेन्ट गर्नुभएको, हजुरले बताउनु भएको शीर्षकमा अवश्य पनि म भिडियो बनाउने नै छु। यति भन्दै आजको श्रृङ्खलाबाट हजुरहरूकै सहयात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफ्ले पनि बिदा माग्दछु। आगामी केही दिनमा अर्को श्रृङ्खलाको साथ भेट हुने नै छौँ। त्यतिन्जेलका लागि जय राधे, जय श्रीकृष्ण, हवस् त, धन्यवाद।